नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा सातौं दिनसम्म सुधारको लय कायम। कारोबार 20 अर्ब नजिक, पुँजीकरण पनि बढ्दै 49 खर्ब 70 अर्ब पुग्यो। आरएसआईले 84को लेभल पार गर्दै ओभरबोर्ड जोनमा। बैंक खातामा रकम भए मात्र सेयर किन्न पाइने व्यवस्था गर्ने तयारी। सेवनको नयाँ व्यवस्था कार्यान्वयनमा आउँदै नेप्सेको पुनर्संरचनामा निजी क्षेत्रको सहभागिता। गैर आवासीय नेपालीले नागरिकताकै आधारमा सेयर किन्न पाउने व्यवस्था समेत गरिँदै। सरकारद्वारा 3 खर्ब 62 अर्ब आन्तरिक ऋण उठाउने अभियान सुरु। सस्तो ब्याजदरमा विकास ऋण पत्र जारी। र अनलाइन कारोबार प्रणाली लिने लगानीकर्ताको सङ्ख्या 26,33,000 पुग्यो। 10 मिलियन डलर अनुदान स्वीकार। 75 कम्पनीको आइपिओ पाइपलाइनमा। लिलामीको सम्पत्ति बेच्न हम्मे हम्मे। एक दिने सेयर तालिम र प्यानल डिस्कसन अब बनेपामा यही साउन 10 गते शनिबार। सुभाष चन्द्र ढुङ्गाना, केशव कोइराला काका, परशुराम कुवर छेत्री र सन्दीप कुमार चौधरीको साथमा। आयोजक नेप्से ट्रेडिङ.कम, सह आयोजक त्रिशक्ति सेक्युरिटिज, ब्रोकर नम्बर 48। सहभागीले पाउनेछन् अनलाइन क्लास निशुल्क, साथै हाम्रो फिचरमा 25% डिस्काउन्ट। त्यस्तै ब्रोकर नम्बर 48बाट डिम्याट र मेरो सेयरमा एक वर्षलाई निशुल्क। तल दिएको लिङ्कमा आजै रजिस्टर गर्नुहोस्। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार लगातार सातौं दिन पनि हरियाली देखिएको छ। आज कारोबार रकम पनि करिब 20 अर्बको हाराहारी देखियो भने बजार पुँजीकरण पनि करिब 50 खर्ब नजिक पुगेको छ। त्यसैगरी टेक्निकल रूपमा भने बजार नेगेटिभ हुँदै गएको केही विश्लेषकले दावी गरेका छन्। विशेष गरी आरएसआई 84को लेभलमा पुग्नु ओभरबोर्ड भएको पनि विश्लेषण गरिएको छ। एक रिपोर्ट।
नेपालको पुँजी बजारमा लगातार सातौं कारोबार दिनसम्म पनि हरियालीको रौनक कायम देखिएको छ। सेयर बजारमा यति बेला सुधारात्मक लहर तीव्र गतिमा अगाडि बढिरहेको छ, जसको संकेत नेप्से सूचकले पछिल्ला 7 कारोबार दिनमै 253 अङ्कले गरेको वृद्धिबाट सहजै अनुमान गर्न सकिन्छ। लगानीकर्ताको मनोबल उच्च बन्दै गइरहेका बेला बजारमा दैनिक 20 अर्ब रुपियाँ हाराहारीको कारोबार देखिनु सकारात्मक सूचक मानिएको छ। साउन महिना सुरु भए यता 3 कारोबार दिनमा निरन्तर 20 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ। बुधबारको दिन नेप्से परिसूचक 5.17 अङ्कले बढेर 2978.88 बिन्दुमा पुगेको छ, जुन पछिल्लो समयको उच्च बिन्दु हो। यस्तै समग्र बजार पुँजीकरण पनि बढ्दै 49 खर्ब 70 अर्ब 67 करोड रुपियाँ पुगेको छ, जुन हालसम्मकै ऐतिहासिक उच्च हो। यद्यपि बुधबारको कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। मङ्गलबार 20 अर्ब 8 करोड 53 लाख रुपियाँको कारोबार भएकोमा बुधबार 19 अर्ब 56 करोड 52 लाख रुपियाँको कारोबारमा सीमित भएको छ। साउनको पछिल्लो कारोबार दिन बिहिबार 16 अर्ब 59 करोड, आइतबार 21 अर्ब 46 करोड, सोमबार 16 अर्ब 32 करोड र मङ्गलबार 20 अर्बको आसपासमा कारोबार भएको देखिएको छ। बजार सूचकमा समावेश 13वटा उपसमूहमध्ये यस दिन 7 उपसमूहको सूचकमा वृद्धि देखिएको छ भने बाँकी 6 उपसमूह ओह्रालो लागेका छन्। वित्त उपसमूह सबैभन्दा बढी 3.23 प्रतिशतले उकालो लागेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक पनि 1 प्रतिशतभन्दा बढीले वृद्धि भएको छ। होटल तथा पर्यटन उपसमूह भने 1.10 प्रतिशतले घटेर सर्वाधिक गिरावट भएको समूहमा परेको छ। यस दिन दुई कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्। ट्रेड टावरको सेयर 53 रुपियाँ 50 पैसाले वृद्धि भई अन्तिम कारोबार मूल्य 589 रुपियाँ 30 पैसा कायम भएको छ। सानवी इनर्जीको सेयर मूल्य 47 रुपियाँ 70 पैसाले वृद्धि भई अन्तिम मूल्य 525 रुपियाँ 40 पैसा पुगेको छ। यस्तै ग्रीन भेन्चर लिमिटेडको सेयर करिब 9.5 प्रतिशतले बढेको छ भने भूगोल इनर्जी डेभलपमेन्टको सेयर 5.32 प्रतिशतले घट्दै सबैभन्दा धेरै गिरावट भएको स्टक बनेको छ। कारोबार रकमका आधारमा हेर्दा हिमालयन री इन्सुरेन्स लिमिटेड अग्रस्थानमा रहेको छ। यसको कारोबार 78 करोड 10 लाख रुपियाँ पुगेको छ। शिवम सिमेन्टको कारोबार 75 करोड रुपियाँभन्दा बढी, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको कारोबार 63 करोड र बुटवल पावर कम्पनीको कारोबार 62 करोड नागेको छ। नेप्सेमा देखिएको सुधारलाई लगानीकर्ताले सरकार र नियामक संस्थाबाट आएको सकारात्मक सन्देश, मौद्रिक नीतिको सहजता र ब्याङ्किङ प्रणालीमा तरलता प्रवाहको रूपमा रहेका छन्।
बजार विश्लेषकका अनुसार हालको लयले बजारलाई 3000 बिन्दु पार गर्न बल पुग्नेछ, तर त्यसपछि बजारमा मुनाफा बुकिङको सम्भावना पनि रहन सक्छ। लगानीकर्ताले सावधानीपूर्वक निर्णय लिनुपर्ने अवस्था रहन्छ। नेप्से सूचक 2929 को महत्त्वपूर्ण रेजिस्टेन्स ब्रेक गरेपछि बुधबारको बजारमा डोजी क्यान्डल देखिएको छ, जसले बायर्सको शक्ति केही कमजोर भएको संकेत दिएको विश्लेषकले बताएका छन्। लगातार वृद्धिको लयमा रहेको बजारमा यो डोजीले सम्भावित करेक्सन वा मुनाफा बुकिङको सुरुवाती संकेत दिएको प्राविधिक विश्लेषक अजित खनालको भनाइ छ। बजार 2978.88 अङ्कमा बन्द भए पनि दिनको पहिलो घण्टामा देखिएको ठूलो भोल्युमसहितको प्रफिट बुकिङ तथा दोस्रो सत्रमा देखिएको सम्हालिने लयले बजारमा समञ्जसको अवस्था देखिएको हो। प्राइस एक्सन विश्लेषण अनुसार अगाडि सबैभन्दा पहिलो रेजिस्टेन्स 3045 को आसपास देखिन्छ। त्यसपछि 3088मा अर्को मेजर रेजिस्टेन्स छ, जहाँबाट विगतमा बजार तल फर्केको थियो। यसपटक बजार 3045 पुग्ने तयारीमा देखिए पनि आरएसआईले खतरा सङ्केत गरिसकेको छ। आरएसआईले 84को लेभल पार गरिसकेको छ, जुन ओभरबोट जोन हो र प्राय यसपछि बजारमा करेक्सनको सम्भावना बलियो हुने गर्छ। बजारको मुड अझै बुलिस नै देखिन्छ, तर आरएसआई ओभरबोट जोनमा पुगेकोले सावधानी आवश्यक छ। टेक्निकल्ली 3045 नजिक पुग्दासम्म बायर्सले गम्भीर सोच्नुपर्ने अवस्था आउन सक्छ। सेकेन्ड हाफमा हाइड्रोको सक्रियता र प्रमुख ब्रोकरको सहभागिता अझै बलियो समर्थन देखिन्छ, तर आगामी एक दुई दिनको क्यान्डल बजारको नयाँ दिशा तय गर्नेछ। बुधबारको कारोबार विश्लेषण गर्दा नेपाली शेयर बजारमा 10 ठूला ब्रोकरको सहभागिता उल्लेखनीय देखिएको छ। ट्रेडर्स फ्लोर सिटका अनुसार यी प्रमुख ब्रोकरमध्ये 5वटाले तुलनात्मक रूपमा खरिदतर्फ बलियो दबाव देखाएका छन् भने बाँकी 5वटाले बिक्रीतर्फको गतिमा अग्रता लिएका छन्।
नेपाल धितोपत्र बोर्डले बैंक खातामा पैसा भए मात्र सेयर किन्ने व्यवस्था गर्ने तयारी थालेको छ। नेपाल धितोपत्र सेवनले आगामी दिनमा सेयर बजारमा अनुशासन र पारदर्शिता बढाउने उद्देश्यले नयाँ व्यवस्था ल्याउने भएको छ। अब लगानीकर्ताले सेयर खरिद गर्नुअघि आफ्नो टिएमएस प्रणालीमा बैंक खाता अनिवार्य रूपमा लिङ्क गर्नुपर्नेछ। बैंक खातामा पर्याप्त रकम नभए सेयर खरिद गर्न नपाइने व्यवस्था कार्यान्वयन गरिने बोर्डले स्पष्ट पारेको छ। मङ्गलबार सार्वजनिक गरेको धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी नीति तथा कार्यक्रम 2082-83 मा यस व्यवस्था स्पष्ट रूपमा उल्लेख गरिएको छ। अबदेखि दोस्रो बजारबाट धितोपत्र खरिद गर्दा खरिदकर्ताको बैंक खातामा आवश्यक रकम भए मात्र कारोबार गर्न पाइनेछ। हाल लगानीकर्ताहरूले ब्रोकर कम्पनीहरू मार्फत उधारोमा कारोबार गर्ने प्रवृत्तिलाई रोक्न तथा कारोबार सुरक्षित बनाउन यस्तो नीति ल्याउन लागि पनि बोर्डको भनाइ छ। यद्यपि यो व्यवस्था कार्यान्वयनको ढाँचा र प्रक्रिया अझै सार्वजनिक गरिएको छैन, जसका आधारमा लगानीकर्ताहरूले आफ्नो रणनीति निर्धारण गर्नेछन्। त्यस्तै लगानीकर्ता तथा विश्लेषक केशव कोइरालाले यो नीति कार्यान्वयनमा असहजता देखिएको दावी गरेका छन्। उनले नेप्से ट्रेडिङसँग कुराकानी गर्दै धितोपत्र बोर्डले नीति तथा कार्यक्रममा समावेश गरे पनि कार्यान्वयन जटिल भएको धारणा राखेका हुन्। यसका साथै सेवनले नेप्सेको पुनर्संरचना गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। निजी क्षेत्रको सहभागिता र पुँजी वृद्धिका लागि नेपाल स्टक एक्सचेन्जमा प्राथमिक सेयर निष्कासन गर्ने योजना अघि सारिएको छ। स्टक एक्सचेन्जको चुक्ता पुँजीमा एकरूपता ल्याउन सञ्चालन नियमावलीमा संशोधन गरिनेछ। त्यसैगरी सिडिएस एन्ड क्लियरिङ लिमिटेडको समेत पुनर्संरचना गरिनेछ ताकि सुरक्षित डिपोजिट सेवा अझ प्रभावकारी बनाइयोस् भन्ने बोर्डको लक्ष्य छ। त्यस्तै धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी कानुनी संरचना पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परिमार्जन गरिने सेवनको योजनामा उल्लेख छ। धितोपत्र ऐन 2063 र वस्तु विनिमय ऐन 2074 अन्तर्गतका नियमावली निर्देशिकाहरूमा समसामयिक संशोधन तथा सुधार गर्दै नियमात्मक सबलीकरणलाई उच्च प्राथमिकतामा राखिएको छ। यस नयाँ नीति कार्यान्वयनसँगै नेपाली पुँजी बजार अझ सुरक्षित, पारदर्शी र अनुशासित हुने अपेक्षा गरिएको छ। यसैबीच गैर आवासीय नेपालीले नागरिकताकै आधारमा सेयर किन्ने व्यवस्था समेत गरिने धितोपत्र बोर्डले नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले 3 खर्ब 62 अर्ब आन्तरिक ऋण उठाउने प्रक्रिया आजदेखि सुरु गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट अनुसार आन्तरिक ऋण उठाउने प्रक्रिया सुरु गरेको हो। कुल 3 खर्ब 62 अर्ब ऋण उठाउने योजना अनुसार पहिलो त्रैमासमा मात्र 1 खर्ब 13 अर्ब ऋण सङ्कलन गरिनेछ। यो मध्ये 10 अर्ब रुपैयाँको विकास ऋण पत्र 2085 बोल कबोल मार्फत साउन 7 गते निष्कासन भएको छ। 3 वर्षीय अवधिको ऋणपत्रमा ब्याज दर प्रतिस्पर्धात्मक बोल कबोलबाट तय हुनेछ। बैंकिङ प्रणालीमा 9.5 खर्ब रुपियाँभन्दा बढी तरलता रहेको र ब्याज दर कम रहेकाले सरकारले दीर्घकालीन ऋणपत्रमा प्राथमिकता दिएको हो। पहिलो त्रैमासमै 1 खर्ब 10 अर्ब 3 देखि 11 वर्षीय अवधिका लागि 11वटा विकास ऋणपत्र, 2 अर्ब 50 करोड नागरिक बचत पत्र र 50 करोडको वैदेशिक रोजगार बचत पत्र मार्फत ऋण उठाइनेछ। चालु आर्थिक वर्षको 19 खर्ब 64 अर्बको बजेटमध्ये राजस्व र अनुदानको अपुग 5 खर्ब 95 अर्ब बराबरको रकम आन्तरिक र वैदेशिक ऋणबाट जुटाइनेछ। गत वर्ष 5 खर्ब 47 अर्ब ऋण उठाउने लक्ष्यमध्ये 75.72% मात्र सङ्कलन भएको थियो। अबको प्राथमिकता भने सस्तो ब्याजमा दीर्घकालीन स्रोत सुनिश्चित गर्नु हो। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
नेपाल धितोपत्र बजारमा लगानीकर्ताको सहभागिता उल्लेख्य रूपमा बढिरहेको छ। पछिल्लो 11 महिनामा मात्र अनलाइन कारोबार प्रणाली लिने लगानीकर्ताको सङ्ख्या 4,17,233ले वृद्धि भई कुल 26,33,510 पुगेको छ। अघिल्लो आर्थिक वर्ष 80-81 को अन्तसम्म यो सङ्ख्या 22,16,247 रहेको थियो। यसैगरी डिम्याट खाता खोल्ने लगानीकर्ताको सङ्ख्या पनि तीव्र गतिमा वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2081-82 को असार 20 गतेसम्म कुल 68,65,000 लगानीकर्ताले डिम्याट खाता खोलेका छन्। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म यो सङ्ख्या 62,72,351 थियो भने 2079-80 को अन्त्यमा 58,23,000 थियो। सरकारले विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले विकास प्रभावकारिता अभिवृद्धिका लागि प्रस्ताव गरिएको सार्वजनिक वित्त परियोजनामा प्रयोग गर्न उक्त अनुदान स्वीकार गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार यो अनुदान सहयोगको विषयमा विश्व बैंकसँग आवश्यक छलफल गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। यस बैठकले अन्य विभिन्न 10वटा निर्णयहरू समेत गरेको छ, जसमा प्रशासनिक र आर्थिक पक्षसँग सम्बन्धित विषयहरू रहेका छन्। नेपाल धितोपत्र बोर्डमा हाल 75 कम्पनीका 54 अर्ब 43 करोड रुपियाँ बराबरका 37 करोड 73 लाख किता आइपिओ स्वीकृतिको पर्खाइमा छन्। बोर्डले दैनिक जसो नयाँ सेयर निष्कासन अनुमति दिँदै आएको भए पनि उल्लेख्य सङ्ख्याका प्रस्तावहरू अझै पाइपलाइनमा छन्। सबैभन्दा धेरै 36वटा हाइड्रो पावर कम्पनीका 17 अर्ब 73 करोड बराबरका 17 करोड 35 लाख किता सेयर स्वीकृतिको पर्खाइमा छन्। यस्तै उत्पादन तथा प्रशोधन समूहका 13 करोड 69 लाख किता सेयर 28 अर्ब 3 करोड बराबरका छन्, जुन रकमका आधारमा सबैभन्दा धेरै हो। त्यसैगरी अन्य समूहमा 10वटा कम्पनीका 3 अर्ब 43 करोड, 3वटा माइक्रो इन्सुरेन्सका 73 करोड, 3वटा इन्भेस्टमेन्ट कम्पनीका 2 अर्ब 93 करोड, होटल तथा टुरिज्म क्षेत्रका 3 कम्पनीका 1 अर्ब 42 करोड र एउटा विकास ब्याङ्कको 17 करोड बराबरको आइपिओ स्वीकृतिको पर्खाइमा छ। धितोपत्र बजारको विस्तारसँगै लगानीकर्ताको चासो बढ्दो छ भने बोर्डको कामको चाप पनि तीव्र भइरहेको छ। पछिल्ला 2 वर्ष यता ब्याङ्कहरूले कर्जा असुलीमा चरम चुनौती भोगिरहेका छन्। व्यवसाय सुस्त हुँदा ऋण फिर्ता नआएको र घर जग्गामा कारोबार जीर्ण हुँदा धितो सम्पत्ति लिलाम मार्फत बिक्री हुन नसकेको अवस्था छ। करिब 80% कर्जा घर जग्गा धितोमा आधारित भए पनि बजार कमजोर भएका कारण ब्याङ्कहरू आफ्नै सम्पत्ति थाम्न बाध्य छन्। ब्याङ्कहरूले पुनर्संरचनाभन्दा लिलामीलाई प्राथमिकता दिए पनि लिलामीमा बोलकबोल कमजोर छ। उच्च ब्याजदर, नयाँ लगानीकर्ताको अभाव, कानुनी जटिलता र आन्तरिक मागको गिरावट प्रमुख कारण हुन्। यसले ब्याङ्कको ब्यालेन्स सिट सुधारको दबाव झनै बढाएको छ। विकल्पका रूपमा ऋणीसँग संवाद, ब्याज छुट, किस्ता व्यवस्थापन र कानुनी सुधार आवश्यक देखिन्छ। सरकारी सहयोग बिना यो सङ्कट दीर्घकालीन जोखिम बन्न सक्ने विज्ञहरूको चेतावनी छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजारमा 7औं दिनसम्म सुधारको लय कायम। कारोबार 20 अर्ब नजिक, पुँजीकरण पनि बढ्दै 49 खर्ब 70 अर्ब पुग्यो। आरएसआईले 84को लेभल पार गर्दै ओभरबोट जोनमा। बैंक खातामा रकम भए मात्र सेयर किन्न पाइने व्यवस्था गर्ने तयारी। सेवनको नयाँ व्यवस्था कार्यान्वयनमा आउँदै नेप्सेको पुनर्संरचनामा निजी क्षेत्रको सहभागिता। गैर आवासीय नेपालीले नागरिकताकै आधारमा सेयर किन्न पाउने व्यवस्था समेत गरिँदै। सरकारद्वारा 3 खर्ब 62 अर्ब आन्तरिक ऋण उठाउने अभियान सुरु।
सस्तो ब्याजदरमा विकास ऋण पत्र जारी। र अनलाइन कारोबार प्रणाली लिने लगानीकर्ताको सङ्ख्या 26,33,000 पुग्यो। 10 मिलियन डलर अनुदान स्वीकार। 75 कम्पनीको आइपिओ पाइपलाइनमा। लिलामीको सम्पत्ति बेच्न हम्मे हम्मे। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।